रविलाई धरौटीमा छोड्ने देशकै कान्छो न्यायाधीशमाथि युवराज सफलले गरे उजुरी, तलब भत्ता खोसेर तत्काल निलम्बन गर्न माग।
कान्छो न्यायाधीश नीतिश कुमारका विरुद्धमा चाहिँ मैले न्याय परिषदमा उजुरी गरिसकेको छु। करोडौँ अरबौँ घिनामिना गर्नेहरूलाई छोड्न मिल्छ यसरी? एथेन्टिक प्रमाणहरू हुँदाहुँदै, त्यस्ता आधिकारिक प्रमाणहरू हुँदाहुँदै पनि पूर्वपक्षमा पठाउनु पर्ने ठाउँमा उहाँले भिडसँग डराउनु भयो, वकिलहरूसँग, उहाँको वकिलसँग डराउनु भयो, अथवा के सोच्नुभयो, अथवा आर्थिक केही चाहिँ चलखेल भए अथवा राजनीति भयो, त्यो कारणले गर्दाखेरि उहाँले छोड्नुभयो। मेरो लागि त उहाँको तपाईँको चाहिँ फोटो कालो भइसक्यो।
न्यायाधीशको नीतिश राईको फोटो कालो भइसक्यो तपाईँको नजरमा।
उहाँ युवराज सफलको ब्ल्याक लिस्टेड उहाँ भइसक्नु भएको छ। उहाँ पनि भिडकै पछि दौडिनु भयो। सहकारी पीडितहरू अन्यायमा परेका छन्, तिनले न्याय पाएका छन्, तिनको आवाज उहाँ सुन्नुहुन्न। रवि लामिछाने बर्र आउँछ, श्रीमान तपाईँ मलाई छोडिदिनुहोस् न, मैले ल्याप्चे हानेर आएको छु अहिले भर्खर, ल हेर्नुहोस् है, ल्याप्चे हानेर कान्छो न्यायाधीशलाई बर्खास्त गर्नुपर्ने, निलम्बन गर्नुपर्ने, उहाँका सेवा सुविधा अहिलेलाई खोज्नुपर्ने, सकल कागजातहरू जिल्ला अदालतबाट ल्याएर यहाँ न्याय परिषदले छानबिन गर्नुपर्ने माग चाहिँ मैले गरेको छु। खनी 65 लाख तिरेर उनी निस्केका हुन्। अनि यसमा रोइलो गर्नुको मजा के छ?
अनि यो एक किसिमले रवि लामिछानेको प्रारम्भिक जितको रूपमा हेरिरहेका छन्।
होइन होइन होइन, त्यो त मूर्ख पटमूर्खहरूले गर्ने हुन्। सूर्यदर्शन सहकारीकै यहाँभन्दा अगाडिका सहकारी ठगलाई पूर्वपक्षमा जेल हालेको नजिर चाहिँ नहेर्ने, अनि घन्टे ग्याङलाई चाहिँ लगेर छोडेको नजिर हेर्ने, कसले हेर्नु छ नजिर हेरौँ त ल। आँखा छैन हाम्रो, कान छैन हाम्रो, हामी बोल्न सक्दैनौँ। काठमाडौँ जिल्ला अदालत या चितवन जिल्ला अदालत या रूपन्देही जिल्ला अदालत या पर्सा जिल्ला अदालतले रवि लामिछानेलाई पूर्वपक्षमा जेलमा हालो भने घन्टे ग्याङले हाई हाई अदालत जिन्दाबाद, न्यायाधीशको निर्णय सम्मान गर्छौँ, हाई हाई भन्न सक्छ?
रवि रिहा हुँदा तपाईँलाई कस्तो लाग्यो?
बिजोग रमाइलो भएको छ साथीहरूको चाहिँ, होइन साथीहरूको बिजोग भएको छ,
खुसी हुनुहुन्छ होला नि त आज त, साथीहरूको कि तपाईँको?
मलाई आनन्द भएको छ। किन भन्नु भने पहिला मैले यो निवेदन बोक्दै जाँदाखेरि युवराज सफल पागल रहेछ, कहाँ रवि लामिछाने जस्तो मान्छे सहकारी ठगीमा संलग्न हुन्छन्, कहाँ रवि लामिछानेलाई पक्राउ गर्छ पुलिसले, गृहमन्त्री जस्तो भएको मान्छेलाई। म त्यो डकुमेन्ट लिएर हिँड्दा उनी गृहमन्त्रीको पोस्टमा थिए, युवराज सफललाई रविले थुनिदिन्छ पनि भन्थे होइन। र जब कान्तिपुरले एकपछि अर्को चाहिँ हमला गर्न थाल्यो रवि लामिछानेको चाहिँ सम्बन्धी न्युज निकालेर, मैले केही पनि गरिनँ। त्यहाँ भएको कटिङ सटिङ बोकेर एउटा निवेदन बोकेर म सहकारी विभाग गएँ। बिबिसीमा आयो त्यो न्युज आयो, तपाईँहरू जस्तो मिडियाले पनि सपोर्ट गरिदिनु भयो, जनताको ध्यान आकर्षित भयो। र मैले उच्च स्तरीय सहकारी छानबिन समिति बनाउनुपर्छ, संसदीय छानबिन समिति भनेर मैले माग गरेको थिएँ। मैले माग गरेको 10-15 दिनपछि नेपाली काङ्ग्रेसका युवाहरूले पनि नारा जुलुस गरे, पछि यो संसदमा गयो। यो कसले गर्दा गयो? युवराज सफलले गर्दा गयो। अनि यो रवि लामिछानेको सहकारी काण्डको विषय यसरी आउनको लागि चाहिँ मैले के भने भने एउटा बालवाला गृहमन्त्री जस्तो मान्छे, पार्टीको सभापति जस्तो मान्छे, सांसद जस्तो मान्छेलाई तपाईँको चाहिँ सहकारी ठगीमा संलग्न भनेर आएको छ। एक त चरित्र हत्या पनि भएको छ, एउटा व्यक्तिलाई चाहिँ पटक पटक हानिरहेको छ। अब धेरै लामो लम्बेतान कुरा नगरौँ, दोषी हो भने रवि लामिछानेलाई जेल हालौँ, निर्दोष भए क्लिन चिट दिउँ है भनेर म कानुनी प्रक्रियामा अगाडि बढेको। फलस्वरूप आज संसदीय छानबिन समितिदेखि पोखराको महानगर समितिको विभिन्न प्रतिवेदनहरू आउँदाखेरि चाहिँ अब रवि लामिछानेलाई अब मान्छेले भन्थे अनुसन्धान हुन्छ र भन्थे, युवराज सफलले अनुसन्धान गराइ गराएन, पक्राउ हुन्छ त भन्थे पक्राउ गराइ गराएन, अनि 84 दिन त हिरासतमा बस्नु पऱ्यो नि।
होइन, 84 दिन त बस्नुभयो, तर तपाईँले जति जोर जबरजस्ती गरेर न्वारानदेखिको बल लाए पनि थुनामा पठाउन सक्नु भएन, रिहा हुनुभयो उहाँ।
होइन, म तपाईँलाई म भन्दैछु, तपाईँलाई म भन्दैछु क्या। त्यसपछि बल्ल तपाईँको चाहिँ अब यही बिचमा पनि हामीले तपाईँ आवश्यक प्रचलित कानुन बमोजिम कारवाही गर्नुपर्छ भन्ने कुरालाई क्लिन चिट हो, क्लिन चिट, क्लिन चिट भने होइन, च्याप्प समाल राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोध भने। अब तिनको मालिकलाई 84 दिनसम्म हिरासतमा राख्दाखेरि बिचरा नुहाउन पाएको थिएन, दुङ्ग गनाएको छ, दारी झस्याङ मस्याङ भएको छ, बुढीसँग भेट्न पाएको छैन भने बेला अङ्कमाल गर्न पाएको छैन, माया प्रेम त साटसाट गर्नु पऱ्यो त्यो भएन, बुढीले पकाएको खान पाएको छैन, दिमाग पुरै वास गर्नुपर्ने बेला भएको छ। यस्तो बोरिङ लागेको मान्छेलाई ल ल ठिकै छ गएर नुहाएर जाऊ, यसो घरमा पनि बस भात पनि खाऊ भनेर तिनलाई केही घन्टाको लागि छोड्या हो, तिनी छुटेका होइनन्,
होइन, केही घन्टाको लागि मात्र छोटेको हो र यो?
हो केही घन्टाको लागि छोड्या हो। अब अहिले काठमाडौँले च्याप्प समाउँछ। उस्तै मान्छे भएदेखि तपाईँको चाहिँ के हुन्थ्यो भने कास्कीले पछि हाम्रो चितवनले समाउन सक्थ्यो, पोखरा बुर्जी छ, बुटोलको छ, रूपन्देहीबाट समाउन सक्ने कुरा, काठमाडौँले समाउन सक्ने कुरा छ, वीरगन्जबाट। तर के भयो भने ठिकै छ, दाइलाई एकछिन चाहिँ अलिक फ्रेस गर्न देऊ नि त, भित्र राखेको मान्छे अलिक नुहाउन पनि दिनु पऱ्यो, अलिक फुर्तिलो बनाउनु पऱ्यो भनेर तिनलाई म्यादी रूपमा चाहिँ केही घन्टाको लागि छोड्या हो उनलाई।
होइन, कास्की अदालतले स्पष्ट रूपमा भनेको छ थुनामा पठाउने मुनासिब कारण देखिएन, त्यही भएर रविलाई रिहा गरियो भनिसकेको छ त।
होइन होइन होइन, त्यो त त्यो भाषा हो, कानुनी भाषा हो होइन। त्यो कास्की अदालतको जुन खालको फैसला छ, विगतमा सूर्यदर्शन सहकारी प्रकरणमा जोडिएका व्यक्तिहरूलाई सबैलाई पूर्वपक्षमा हालेको छ। करोडौँ अरबौँ घिनामिना गर्नेहरूलाई छोड्न मिल्छ यसरी? यो प्रक्रियाको विरुद्धमा मैले अब त्यत्तिकै बोल्दाखेरि पनि अन्यथा होला भनेर कान्छो न्यायाधीश नीतिश कुमारका विरुद्धमा चाहिँ मैले न्याय परिषदमा उजुरी गरिसकेको छु।
ए, रविलाई धरोटीमा छोड्ने न्यायाधीशको विरुद्धमा मुद्दा फेरि गइसक्नु भयो तपाईँ?
उजुरी गइसक्यो। अब यो उजुरी उप मैले सनाखत पछाडि यो मैले उजुरी हालेको हुँ, गलत ठहरिए कानुन बमोजिम सजाय भोग्छु भनेर मैले यसमा उहाँ राखेको छ डकुमेन्ट, त्यसमा मैले सनाखत गरिदिएको छु।
ओहो,
सचिवज्यू नभएको कारणले सम्भवतः म जाँदाखेरि सचिव हुनुहुन्थ्यो, म कार्यव्यस्तताले अगाडि निस्केँ। आइतबारसम्ममा यो दर्ता हुन्छ।
होइन, यस्तो क्षमतावान वकिल, यस्तो साहसिक निर्णय गर्ने वकिलको पछि लाग्नुभयो फेरि तपाईँ, न्यायाधीशको पछि लाग्नुभयो, कसरी डर पर्यो?
होइन, डरपोक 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 कसरी?
यो त साहसिक निर्णय हो नि।
होइन होइन, तपाईँहरूको लागि साहसिक साहसिक होला
यत्रो सरकार लागेको, 12 भाइ मिडिया लागेको, तपाईँ लाग्नुभएको बेलामा पनि यस्तो साहसिक निर्णय गर्ने न्यायाधीश विरुद्ध लाग्नुभयो तपाईँ फेरि।
होइन? हो, 13 भाइ, 13 भाइ तपाईँ आउनुभयो नि त फेरि यहाँ,
होइन, हामी तेरो भाइ होइन, हामी त।
तपाईँ जस्तो 13-14 भाइ आउनुभयो होइन। सहकारी प्रकरणमा पीडितको न्यायको लागि एथेन्टिक प्रमाणहरू हुँदाहुँदै, त्यस्ता आधिकारिक प्रमाणहरू हुँदाहुँदै पनि पूर्वपक्षमा पठाउनु पर्ने ठाउँमा उहाँले भिडसँग डराउनु भयो, वकिलहरूसँग, उहाँको वकिलसँग डराउनु भयो, अथवा के सोच्नुभयो, अथवा आर्थिक केही चाहिँ चलखेल भए अथवा राजनीति भयो, त्यो कारणले गर्दाखेरि उहाँले छोड्नुभयो।
होइन, रासपाका समर्थकले त न्यायाधीशले एकदम निष्पक्ष निर्णय गर्नुभयो, साहसिक निर्णय गर्नुभयो भनेर तारिफ गरिरहेका छन्।
तपाईँलाई यही कुरा, तपाईँलाई म यही कुरा भन्न चाहन्छु। ल, पोखराबाट नीतिश कुमार राई श्रीमानले आदेश गर्दाखेरि घन्टे आपराधिक ग्याङले न्याय पायो, अदालतले न्याय दियो, राजनीति भएको रहन्छ, बुझेँ मैले।
खुसियाली भइरहेको छ अहिले।
तिनका मालिकलाई त निर्दोष होस् भनेर भन्ने अवस्था पनि रहेन, तँलाई उन्मुक्ति दिनुपर्ने अवस्था पनि भएन। तेरो प्रकरण यी प्रकरणबाट त दोषी भन्ने, त संलग्न भन्ने कुरा आइसक्यो, तर खालि मुद्दा चल्दै गर्दा हुँदा त बाहिर बसेर लड्न त भाइ भनेर इजलासमा रोइ कराएर खुट्टा धोएर आँसु बरर झारे बापत उनले उन्मुक्ति पाएका हुन्। तिनलाई 65 करोड त के अरे लाख त खनी 65 लाख तिरेर उनी निस्केका हुन्। अनि यसमा रोइलो गर्नुको मजा के छ?
अनि यो एक किसिमले रवि लामिछानेको प्रारम्भिक जितको रूपमा हेरिरहेका छन्।
होइन होइन होइन, त्यो त मूर्ख पटमूर्खहरूले गर्ने हुन्।
कसरी यो त जित होइन र?
अनि सुन्नु, अनि अब आज हिजो कास्की जिल्ला अदालतले पो उनलाई धरौटीमा छोड्यो। उदाहरणको लागि काठमाडौँ जिल्ला अदालत या चितवन जिल्ला अदालत या रूपन्देही जिल्ला अदालत या पर्सा जिल्ला अदालतले रवि लामिछानेलाई पूर्वपक्षमा जेलमा हालो भनी घन्टे ग्याङले हाई हाई अदालत जिन्दाबाद, न्यायाधीशको निर्णय सम्मान गर्छौँ, हाई हाई भन्न सक्छ?
होइन, कास्की अदालतको निर्णयलाई नजिरको रूपमा हेरिन्छ नि त।
होइन, भन्न सक्छ?
अब त काठमाडौँ जिल्ला अदालतको नजिरको रूपमा लिइहाल्छ नि यो त।
कसरी नजिर? होइन, के को नजिर? होइन, नजिर हेरिँदैन, नजिर हेरिन्छ। ए के हो? सूर्यदर्शन सहकारीकै यहाँभन्दा अगाडिका सहकारी ठगलाई पूर्वपक्षमा जेल हालेको नजिर चाहिँ नहेर्ने, अनि घन्टे ग्याङलाई चाहिँ लगेर छोडेको नजिर हेर्ने, कसले हेर्नु छ नजिर? हेरौँ त ल। आँखा छैन हाम्रो, कान छैन हाम्रो, हामी बोल्न सक्दैनौँ। त्यसले गर्दाखेरि
भनेपछि कास्की जिल्ला अदालतले धरोटीमा छोडे पनि काठमाडौँ जिल्ला अदालतबाट रवि कोचिने सम्भावना छ।
है जुनसुकै ठाउँबाट जान सक्छन्। एउटा कुरा के छ भने मैले बुझेको, उहाँ चाहिँ अब भर्खर बिचरा युवा केटा हो होइन, भर्खर उहाँ जानुभएको छ, कुनै दलले टिका लगाएको चाहिँ होइन, फेरि यसमा चाहिँ हामीले ब्लेम लगाउनु हुँदैन, उहाँ आफ्नै खुबीले नाम निकालेको कुरा पनि हो। तर कसरी उहाँले यस्तो फैसला गर्नुभयो? उहाँ जस्तो मान्छेले घन्टे ग्याङहरूले चाहिँ 16 अक्षरले नाम लेख्छु भनिसके, उहाँ पनि खुसी हुनुभयो, भोलि उहाँको प्रोफेसनल लाइफमा पनि भोलि दायाँ बायाँ हुन्छ भन्ने हिसाबले चाहिँ उहाँले तपाईँको चाहिँ त्यस्तो निर्णय गर्नुभयो। मेरो लागि त उहाँको तपाईँको चाहिँ फोटो कालो भइसक्यो।
न्यायाधीशको नीतिश राईको फोटो कालो भइसक्यो तपाईँको नजरमा।
उहाँ युवराज सफलको ब्ल्याक लिस्टेड उहाँ भइसक्नु भएको छ,
ए, उहाँले कलङ्कको टिका लगाइसक्नुभयो तपाईँको नजरमा।
लगाइसक्नु भएको छ उहाँले। मैले सोचेको थिएँ उहाँ भोलि प्रधान न्यायाधीश हुने मान्छे भनेको, उहाँ पनि भिडकै पछि दौडिनु भयो। सहकारी पीडितहरू अन्यायमा परेका छन्, तिनले न्याय पाएका छन्, तिनको आवाज उहाँ सुन्नुहुन्न। रवि लामिछाने बर्र आउँछ, श्रीमान तपाईँ मलाई छोडिदिनुहोस् न, म उल्लेख्य काम गर्छु, अनुकरणीय काम गर्छु श्रीमान। म सहकारी ठगीको विषयमा प्रतिवेदनै बुझाउँछु तपाईँलाई। जसले सहकारीका रकम हजम गरेको छ त्यो मान्छेले भनेको कुरा लडमा आएर चाहिँ श्रीमानले छोड्नु भएको छ। यो विषय मेरो विषय मैले न्याय परिषदमा नगइकन बोल्या भए यसले एउटा अर्को चाहिँ अब मानहानि गरेर पनि भन्थे होलान्। त्यही भएर मैले एकदम दिमाग लगाएरै न्याय परिषदमा मेरो उजुरी हालिसकेको छु। त्यो उजुरीमा मेरो असन्तुष्टि छ। म जाहेरवाला पनि हुँ, म नेपाली नागरिक पनि हुँ। मैले ल्याप्चे हानेर आएको छु अहिले भर्खर, ल हेर्नुहोस् है, ल्याप्चे हानेर कान्छो न्यायाधीशलाई बर्खास्त गर्नुपर्ने, निलम्बन गर्नुपर्ने, उहाँका सेवा सुविधा अहिलेलाई खोज्नुपर्ने, सकल कागजातहरू जिल्ला अदालतबाट ल्याएर यहाँ न्याय परिषदले छानबिन गर्नुपर्ने माग चाहिँ मैले गरेको छु।
होइन युवराजी, तपाईँको विरुद्धमा फैसला आउने बित्तिकै हरेक मान्छेको विरुद्ध किन लाग्नुहुन्छ तपाईँ यसरी?
होइन, मेरो विरुद्ध होइन, मलाई के होइन, होइन, तपाईँहरू हावा कुरा नगर्नुहोस्, तपाईँ हावा कुरा नगर्नु न, तपाईँ बढी बोल्दै हुनुहुन्छ क्या यहाँ।
एक किसिमले यो त तपाईँको अभियानै थियो नि त, रविलाई खोज्नुपर्ने।
मैले कहिले पनि त्यसो भनेको छैन। धनराज गुरुङलाई पक्राउ गर्नुपर्छ भनेर युवराज सफल गृहमन्त्रीलाई भेट्न गएको होइन। धनराज गुरुङलाई दुईचोटि म गइकन दुईचोटि बयान लिइसक्यो। ऋषिकेश पोखरेलको श्रीमतीलाई तपाईँको चाहिँ लुगाका फाइल पनि खोज्न लगाएर चाहिँ मुद्दा अगाडि बढाएको होइन र। त्यसले गर्दाखेरि यो फैसला यहाँभन्दा अगाडिको नजिरलाई तपाईँको चाहिँ टेकेर गर्नुपर्ने ठाउँमा नजिरलाई अनदेखा गरेको, तथ्य प्रमाण कारणहरूलाई अनदेखा गरेको, अनि अराजक भिडको इसारामा तपाईँको चाहिँ गरेको र उहाँ दबाबमा परेर चाहिँ उहाँले यस्तो फैसला गर्नुभयो।
भनेपछि न्यायाधीश नीतिश राईको निर्णय त्रुटिपूर्ण छ, यसलाई त्यसका विरुद्ध तपाईँ सम्बन्धित निकायमा गइसक्नुभयो।
न्याय परिषदमा आज गएँ, सम्भवतः आइतबार दर्ता हुन्छ, अहिले नै भइसक्यो होला, म अहिले जाने मेरो फुर्सद भएन। त्यसपछि अब सरकारी वकिलको कार्यालय चाहिँ रवि लामिछाने सहितका चाहिँ जो यी प्रतिवादीहरू छन् यिनीहरूलाई थुनामै राखेर पूर्वपक्ष गरेर मुद्दा अगाडि बढाइ पाउँछ श्रीमान भनेर उच्च अदालतमा जाँदैछ। उच्च अदालतमा गइसकेपछि उच्च अदालतले पनि अब आवश्यक कदम चाल्छ र रवि लामिछाने सहितका व्यक्तिहरूलाई फेरि भित्र राख्नु भन्ने आदेश उच्चले दिनेछ। त्यही भएर फेरि अब एउटा सान्दर्भिक हुन्छ, रेलैमा हो रेलैमा सफल रेलैमा, रेलैमा हो रेलैमा सफल रेलैमा, घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा। यो गीतको सान्दर्भिकता चाहिँ फेरि बढेर जान्छ।
भने तपाईँको यो गीत त अब उडायो सपना सबै हुरीले भने जस्तै होला जस्तो लाग्यो मलाई चाहिँ।
सुन्नु, पाउनु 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 पाउनु, उडायो सपना सबै हुरीले, आफ्नो हुँ भनेर तिमीलाई आफ्नैले हान्यो छुरीले।
कास्कीको जिल्ला अदालतको नजिरले चाहिँ
रवि लामिछानेलाई आफ्नो हुँ भन्ने मान्छेले छुरी हानिरहेछ होइन?
जस्तै कसले भन्नु खोज्नुभयो अलिकति बुझिनँ।
होइन, छन् ती रवि लामिछानेको पार्टीमा छन्, तिनका वकिलहरू छन्। त्यहाँ तपाईँको चाहिँ के भन्ने भने रवि लामिछानेको वकिलहरूले श्रीमान कुखुरा ल्याएको हो, कुखुरा भुत्ल्याएर पकाएर रवि लामिछाने खाएको हो श्रीमान भने। अर्कोले के भन्यो, श्रीमान रवि लामिछानेलाई त्यो सूर्यदर्शन सहकारीबाट पैसा आएको थाहा थियो श्रीमान भने। ती खाल्डोमा हाल्न गइसकेका छन्। यो त के हो भने रवि लामिछानेका शुभचिन्तकहरू डिप्रेसनमा जान लागे। पाटन हस्पिटलमा चाहिँ तपाईँको क्षमता सानो छ, थोरै छ। अब उहाँ विदेशमा लगेर उपचार गर्नलाई पैसा छैन घन्टे ग्याङसँग। यी अब तपाईँको चाहिँ डिप्रेसनमा गएरै मर्ने भए अब यिनीहरू भनेर, डिप्रेसनमा गएर यिनीहरू अब मर्ने भए भनेर चाहिँ पुलिसले पनि ल जानुहोस् हजुर जानुहोस्, तपाईँ अहिले तपाईँ भोलि काठमाडौँमा हाजिर हुनु भनेर हतकडी नलगाइकन उसलाई पक्राउ पर्ची नलगाइकन तपाईँको चाहिँ यहाँ पठाएको हो। त्यसले गर्दाखेरि
भनेपछि यो राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू यो जित भयो भन्दै रमाउनुको कुनै अर्थ छैन।
त्यो मुतको न्यानो हो, एकछिन तातो हुन्छ, एकछिन आछु छु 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 आछु छु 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 के गरौँ भन्छ नि यिनीहरूले तपाईँको चाहिँ।